राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म विभू श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार, चिनिया राष्ट्रपति सी जिनपिङद्वारा स्वास्थ्य लाभको कामना।
कोरोनाका विषयमा फैलिरहेको अनावश्यक भ्रममा नपर्न गृहमन्त्रालयको आग्रह। कालोबजारी कृत्रिम अभाव गरेको पाइए तत्काल खबर गर्न सुझाव।
वर्तमान सरकारको दुई वर्षे आर्थिक नीतिको समीक्षा, दीर्घकालीन विकासको जग बसाल्न अर्थविदको सुझाव।
चीनपछि कोरोना प्रभावित राष्ट्र इटालीमा एकै दिन 49 को मृत्यु। अमेरिकामा 2000 भन्दा बढी सैनिकलाई आइसोलेसनमा राखियो।
र माईभ्याली गोल्डकपको उपाधि मच्छिन्द्र क्लबलाई, आयोजक माईभ्याली 1-0 गोलअन्तरले पराजित।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा राम्रो सुधार भइरहेको चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओलीलाई खाना दिइनुका साथै हिँडुल समेत गराउन थालिएको छ। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काका अनुसार प्रधानमन्त्री ओलीको फिजियोथेरापीलाई समेत निरन्तरता दिइएको छ। उहाँको भाइटल र ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्।
मृगौला प्रत्यारोपण गरिएको आज चौथो दिन। उहाँको स्वास्थ्य स्थितिमा राम्रो सुधार भइरहेको छ। उहाँलाई नर्मल खाना दिन थालिएको छ र सामान्य हिँडडुल गराउनुको साथै फिजियोथेरापीलाई निरन्तरता दिइएको छ। उहाँका भाइटल्स तथा ल्याब सूचाङ्कहरू सामान्य अवस्थामा छन्।
चिनिया राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। लिखित सन्देश पठाउँदै राष्ट्रपति सीले ओलीको स्वास्थ्य लाभको कामना गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो। नेपाल र चीनका दुवै पार्टी र देशको सम्बन्धलाई अझै प्रगाढ बनाउन प्रधानमन्त्री ओलीसँग सहकार्य गर्न आफू इच्छुक रहेको पनि सीको सन्देशमा उल्लेख छ।
चीनका महामहिम राष्ट्रपति सी जिनपिङले सम्माननीय प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गरेर लिखित सन्देश पठाउनु भएको छ। नेपाल चीनका दुई पार्टी र दुई देश बीचको सम्बन्धलाई अझ व्यापक सहकार्यका साथ अघि बढाउने अपेक्षा गर्नुभएको छ।
प्रधानमन्त्री ओलीलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाको स्वास्थ्यमा पनि सुधार भइरहेको अस्पतालले जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जुनसुकै हालतमा पनि वर्तमान सरकारलाई सफल बनाउनु पर्ने बताउनु भएको छ। प्रेस संगठन नेपाल उपत्यका प्रदेश कमिटिको शपथ ग्रहण कार्यक्रममा प्रवक्ता श्रेष्ठले सरकारलाई सफल बनाउन नसके कम्युनिस्ट आन्दोलन धेरै पछाडि पर्ने बताउनुभयो। उहाँले राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाएर सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माण गर्नुपर्ने उहाँको भनाइ छ। समाजवादको आधार तयार पार्न नसके नेपालको कम्युनिस्ट आन्दोलन पछि धकेलिने मात्रै नभई पार्टीलाई समेत ठूलो क्षति पुग्ने श्रेष्ठको भनाइ थियो।
हामीले सरकारलाई हर हालतमा सफल बनाउनुपर्छ। सरकारलाई सफल बनाउनु भनेको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई अगाडि बढाएर सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउनु हो, समाजवादको आधार तयार पार्नु हो। यो कुरा हामीले अहिले गर्न सकेनौँ भने नेपालको कम्युनिस्ट आन्दोलन धेरै पछाडि पर्छ, हाम्रो पार्टीलाई ठुलो क्षति पुग्छ। त्यसकारणले यो सरकारलाई सफल बनाउनु हाम्रो एउटा केन्द्रीय कार्यभार हो।
कार्यक्रममा नेकपा बागमती प्रदेश इन्चार्ज अष्टलक्ष्मी शाक्यले पुरानै सोचबाट अगाडि बढ्न खोजे परिवर्तनलाई आत्मसात गर्न नसकिने बताउनुभयो। निरङ्कुशता र सामन्तीवाद अन्त्य गरी समाजवादी स्थापना गरी अगाडि बढिरहँदा व्यवहार, सोच र चिन्तन परिवर्तन गर्न नसके लक्ष्यमा पुग्न नसकिने उहाँको भनाइ छ।
अनि हामी राजतन्त्रात्मक व्यवस्था अन्त्य गर्यौँ भनिरहँदाखेरि गणतन्त्र नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल समाजवादको लक्ष्य लिएको भनेर भनिरहँदाखेरि हाम्रो शैली, हाम्रो व्यवहार, हाम्रो सोच, हाम्रो चाहिँ सम्पूर्ण कुराहरू पुरानै भयो भने यो लक्ष्यलाई चाहिँ हामीले प्राप्त गर्नलाई फेरि कठिन हुन्छ।
शनिबार प्रेस संगठन नेपाल उपत्यका प्रदेश कमिटिका सदस्यहरूले ललितपुरमा एक कार्यक्रमका बीच शपथ ग्रहण गरेका थिए।
समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारको 2 वर्षे कार्यकालको प्रगति शून्य भएको दावी गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य तथा व्यवसायी महासंघको प्रथम ऐतिहासिक घोषणा सभालाई काठमाडौँमा सम्बोधन गर्दै संयोजक भट्टराईले नेकपा नेतृत्वको सरकार कछुवाको गतिमा अघि बढेको आरोप समेत लगाउनुभयो। संयोजक भट्टराईले नेकपा नेतृत्वको सरकारले आर्थिक समृद्धिमा खासै सुधार गर्न नसकेको तर्क पनि गर्नुभयो।
नाउँ गरेको पार्टीको जुन झन्डै दुई तिहाई नजिकको जुन एउटा सरकार बन्यो, तर 2 वर्षपछि फर्केर आउँदा त यो 2 वर्ष त खेर गएका वर्ष भनेर जनताले भनिराखेको छ। तर तपाईँ 2 वर्षको चाहिँ कुनै पनि सूचकाङ्क तपाईँले अर्थतन्त्रको हेर्नुभयो भने कुनै खासै त्यस्तो तीव्र गतिको चाहिँ हामीले चाहिँ पाउँदैन। तर उद्योग क्षेत्रमा हेर्नुहोस्, हाम्रो चाहिँ त्यो वृद्धि जस्ताको तस्तै छ, खास बढेको छैन। कृषिको वृद्धि तपाईँले हेर्नु भने उस्ता उस्तै छ, राम्रो अलिकति पानी पऱ्यो बढ्छ, न त जस्ता।
कार्यक्रममा विभिन्न 9 संगठनका पदाधिकारीहरूको घोषणा समेत गरिएको थियो। कोरोना भाइरस अर्थात् कोभिड-19 का विषयमा फैलिरहेको अनावश्यक भ्रममा नपर्न सरकारले आग्रह गरेको छ। शनिबार विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयले भाइरसको संक्रमण नेपालमा अहिलेसम्म पुष्टि नभएकाले अनावश्यक हल्ला र प्रचारबाजीको पछाडि नलाग्न आग्रह गरेको हो। सरकारले संक्रमणबाट जोगिन उच्च सतर्कता अपनाएकाले अनावश्यक चिन्ता लिएर नबस्न समेत मन्त्रालयले आग्रह गरेको छ। त्यस्तै हल्लाको पछि लागेर उपभोग्य वस्तुको खरिद र भण्डारणमा कुनै पनि प्रकारको हतार नगर्न पनि आग्रह गरेको छ। कसैले कालोबजारी, मूल्यवृद्धि र कृत्रिम अभाव गरेको पाइए तत्काल सम्बन्धित निकायमा खबर गर्न पनि विज्ञप्तिमा भनिएको छ। मन्त्रालयले सामाजिक सञ्जाल र सञ्चार माध्यमले डर पैदा गर्ने खालका काम गरिरहेको पाइएकाले तथ्यपरक सूचना मात्रै प्रवाह गर्न पनि आग्रह गरेको छ। होली पर्व नजिकिएसँगै भीडभाड र भेलामा जम्मा हुने, लोला फ्याँक्ने, शरीरमा रंग र अबीर दल्ने लगायतका काम नगर्न पनि मन्त्रालयले आग्रह गरेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा हुने कालोबजारी नियन्त्रणका लागि सबै नागरिक अनुगमनकर्ता बन्नुपर्ने बताउनु भएको छ। उहाँले कोरोना भाइरसका कारण बजारमा अत्यावश्यक वस्तुहरूको अभाव सिर्जना हुने हल्ला चलाएर कालोबजारी गर्नेहरूको जानकारी सरकारलाई गराई अनुगमनकर्ता बन्न आग्रह गर्नुभएको हो। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री भट्टले खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ, नुन, चिनी लगायतका अत्यावश्यक वस्तुहरू बजारमा पर्याप्त रहेको र कसैले लुकाएर कालोबजारी गरेको पाइए मन्त्रालयमा फोन गर्न आग्रह गर्नुभएको हो।
आतङ्कित हुनुपर्ने, अभावको सिर्जना हुन्छ भन्ने कुनै पनि त्यो समस्या छैन अहिले। चाहे त्यो ग्यासमा होस्, चाहे तपाईँको पेट्रोलियम पदार्थ, खाद्य पदार्थ सबैमा, चिनीमा सबैमा त्यो स्थिति छैन, नुनमा। तर अब यो हामी आफै जनताले लाइन लाएर अब 4 महिनाको लागि अहिले घरमा स्टक गर्न खोज्यो भने निश्चित रूपमा अभाव हुन्छ।
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले बजारमा कुनै पनि वस्तुको अभाव नरहेको बताउनुभयो। अग्रवालले अत्यावश्यक सामग्रीहरू बजारमा प्रशस्त रहेको भन्दै कालो बजारीलाई सघाउ पुग्ने गरी हल्ला नगर्न आग्रह गर्नुभयो।
वस्तुहरू, खाद्यान्नहरूको अहिले कुनै पनि अभाव छैन, कुनै पनि कहीँबाट पनि यस्तो मेसेज आएको छैन। हामी चेम्बर अफ कमर्सबाट पुरा अनुगमन पनि गरिरहेका छौँ। हाम्रो चेम्बर अफ कमर्समा एउटा कमिटी बनेर डेस्क बनाएर हामीले पुरा आवश्यक वस्तुहरू पनि, यो मास्कको पनि समस्या समाधान गर्न कसरी यसलाई छिटोभन्दा छिटो आयात गर्नतिर पनि हामी लागिरहेका छौँ।
उपभोक्ताकर्मी प्रेमलाल महर्जनले भने सरकारले कालोबजारी भइरहेका बेला बजार अनुगमनलाई प्रभावकारी बनाउन नसकेको बताउनुभयो।
माननीय मन्त्रीज्यूले तत्कालै एउटा निर्णय गर्नुपर्दछ र सयौंको सङ्ख्यामा बजार अनुगमनमा खटाउनु पर्दछ, ताकि यस्ता कालाबजारलाई हामी जनतालाई यो कालाबजार गर्नेले जुन किसिमको आतङ्क फैलिएको छ ती कालाबजारी गर्नेहरूलाई कालाबजारीको शब्दै सुन्न नसक्ने, अपराध गर्नै नसक्ने अवस्थामा सिर्जना गरेर ल्याउनुको लागि उनीहरूलाई आतङ्कित बनाउनलाई सरकार अगाडि सर्नुपर्दछ।
कोरोनाका कारण बजारमा मास्क, पन्जा लगायतका वस्तुहरूको अभाव भएको छ।
महानगरीय प्रहरी वृत्त जनसेवा न्यू रोडबाट खटिएको प्रहरी टोलीले ह्यान्ड सेनिटाइजर कालोबजारी गरी बेच्ने प्रिया ट्रेडर्सका अनिल गुप्तालाई पक्राउ गरेको छ। भारत घर भई हाल काठमाडौँमा व्यवसाय गर्दै आएका गुप्ताले काठमाडौँ महानगरपालिका 25 बाङ्गे मुडामा पसल राखेर सामान कालोबजारी गर्दै आएको आरोप लगाइएको छ। गुप्ताले 110 रुपैयाँ पर्ने सामानलाई 300 लिएर बेचेको सूचनाका आधारमा पक्राउ गरिएको जनसेवा प्रहरीका प्रमुख प्रहरी नायब उपरीक्षक सुनिल जङ शाहले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 25 अवस्थित प्रिया ट्रेडर्समा 110 रुपियाँ पर्ने एउटा ह्यान्ड सेनिटाइजर उहाँले 300 रुपियाँ, लगभग 310मा बिक्री गर्नुभएको रहेछ। त्यो भइसकेपछि हामीले आवश्यक कारबाहीको लागि त्यो ठाउँमा गएर उहाँलाई नियन्त्रणमा लिएर र उहाँसँग भएको जति पनि छ 28 कार्टुन थियो, 28 कार्टुनमा लगभग 800-900 पिसहरू छ, त्यो पनि बरामद गरेका छौँ। र अब आवश्यक कारबाहीको लागि हामीले भोलि सम्बन्धित मुद्दा अधिकारीका हामी पेश गर्दैछौँ।
गुप्तासँग प्रहरीले 814 थान ह्यान्ड सेनिटाइजर बरामद गरेको छ। पक्राउ परेका गुप्तालाई कालोबजारी विरुद्ध मुद्दा चलाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। ग्रिल तथा स्टील व्यवसायी महासंघका अध्यक्ष मोहन कटुवालले सरकारी नीति नियम पालना गरेर व्यवसायलाई मर्यादित बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। संघ अन्तर्गत रहेको काठमाडौँ पश्चिम क्षेत्रको पाँचौं साधारण सभालाई सम्बोधन गर्दै कटुवालले सरकारले अघि सारेका सामाजिक सुरक्षा कोष, न्यूनतम पारिश्रमिक, प्यान कार्ड अनिवार्य लगायतका नीतिहरू पालना गरी व्यवसायलाई सम्मानित र मर्यादित बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको हो। सरकारी नीतिहरू कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक अवस्था भए पनि समस्याहरू अझै रहेको उहाँको भनाइ थियो।
नयाँ नीति नियमहरू छन्। अहिले सामाजिक सुरक्षा कोष, न्यूनतम पारिश्रमिक, भिसिटिएस, प्यान लगायतका विभिन्न खालका नीतिहरू आएको छ। त्यो नीतिहरूलाई हामीले मान्नुपर्ने अवस्था, त्यसको कार्यान्वयन गर्नुपर्ने पनि हामीसँग बाध्यात्मक अवस्था पनि छ। तर त्यहाँ जानलाई हामीले धेरै समस्याहरू छन्।
अध्यक्ष कटुवालले व्यवसायको व्यवस्थापन, पुँजी, बजार समस्या समाधान र प्रविधि परिवर्तन गरी अगाडि बढ्न सबै व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो।
जनता समाचारमा अब सकारात्मक सोच।
कास्की जिल्लाको रूपाकोट प्राकृतिक रूपमा निकै रमणीय अनि पर्यटकीय हिसाबले महत्त्वपूर्ण क्षेत्र। यसै मनमोहक स्थानको थप शान बढाएको छ यहाँका उद्यमीहरूको मेहनतले। रूपा गाउँपालिकाको वडा नम्बर 5 क्षेत्र युवा उद्यमीहरूको हबको रूपमा परिचित भएको छ। पछिल्लो समय वडामा सञ्चालित पशु फार्महरू हेर्न लायक छन् र फार्म सञ्चालकहरूको कथा झनै लोभलाग्दो।
हाम्रो यहाँ फार्ममा चाहिँ भैँसी 15वटा छन्, दुना 14वटा छन्, एउटा चाहिँ भरेभोलि भएको छ, पाडापाडी 9वटा छन्, गाई 3टा गरेर टोटल 28वटा कि 29वटा हुन्छन्। गाउँपालिकाले हामीलाई सुरुवातमा हामीले उहाँ गाउँपालिकाकै सल्लाह सुझावमै सुरुवात गरेका हौँ।
कुन गाउँपालिका नाम भनेर?
रूपा गाउँपालिका।
हो, आर्थिक उपार्जनकै लागि कुनै समय विदेशिएका सूर्य पाण्डे, काशीराम पाण्डे र हरिश्चन्द्र बसौला यतिखेर आफ्नै माटोमा सुन फलाउने बाटोमा अघि बढ्दैछन्। तीनजनाको लगानीमा सञ्चालित फार्ममा 22वटा भैँसी र 3 गाई छन्। एक वर्ष अघि तीनजनाको संयुक्त लगानीमा सञ्चालित फार्मबाट यतिखेर मनज्ञ आम्दानी हुन थालिसकेको छ। यही सन्तोषजनक आम्दानीकै ऊर्जाले उनीहरूले सामान्य गोठबाट सुरु गरेको फार्मलाई विस्तार गर्ने योजना समेत बनाएका छन्। कोरिया, कुवेत र कतारमा खर्चिएको श्रमले आफ्नै गाउँठाउँमा पनि सफल उद्यमी बन्न सकिन्छ भन्ने कुरामा अब यी तीन भाइलाई कुनै सन्देह छैन। सँगै जोडिएको अर्को बङ्गुर फार्म सञ्चालक पनि मिठो सफलता हात पार्दैछन् खाडीबाट फर्किएको छोटो समयमा नै।
यो कतिवटा छ यहाँ बङ्गुर केशव?
हामीसँग अहिले 24वटा छ।
यो तपाईँहरू बाहिर गएर आउनुभएको थियो कि
हामी पहिला बाहिर गएर,
के कुराले प्रेरित भएर यसरी सुरुवात गर्नुभयो त?
अनि अब बाहिर गएर पनि गर्ने दुःख त्यही रहेछ। अब यहाँ पनि गएर अनि त्यही बाहिर गरे दुःख हामीले यहाँ आफ्नै ठाउँमा गरौँ भनेर चाहिँ यहाँ गर्न लागेको।
गाउँपालिकाले चाहिँ के सहयोग गर्नुभएको छ त?
हामीलाई चाहिँ गाउँपालिकाले अहिले बाटोको लागि चाहिँ मेसिनहरू उपलब्ध गरिदियो, खाने पाइपको लागि खानेपानी पाइप अनि अनुदानको लागि हामी फर्म चाहिँ भरेछौँ।
कास्कीका यी सफल उद्यमीहरूको सकारात्मक कथा देख्दा माटो चिन्न सके आफ्नै मुलुकमा हिरा फलाउन सकिन्छ भन्ने कुराको प्रमाण पक्कै झल्किन्छ। कास्कीबाट विक्रम नेउपानेको सहयोगमा अस्मिता रिजाल, काठमाडौँ।
नेपाली लोकभाकाहरूमा आञ्चलिक संस्कृतिको मान्यता पाएको काठे गीत जोगाउनु पर्नेमा संस्कृतिकर्मीहरूले ध्यान दिन थालेका छन्। काठे गीतको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले हालै प्रथम काठे गीत लोकदोहोरी सम्मेलनको आयोजना गरिएको थियो। काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रम विभिन्न कलाकारले काठे भाकामा गीत गाएर आफ्नो प्रतिभा देखाएका थिए। काठमाडौँ उपत्यकाको 8 काठ र आसपासका जिल्लामा गाइने लोकगीतलाई काठे भाकाको गीत भनिन्छ। नेपाली लोक संस्कृतिमा यसको मौलिक परिचय समेत रहेको छ। यसैबीच कार्यक्रममा सहभागीलाई हामीले सोधेका छौँ, काठे भाका संरक्षणका लागि के गर्न सकिन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
काठे भाकाहरूमा जति गीत सङ्गीतहरू छन्, यी काठे भाकाहरू चाहिँ अलिकति ओझेलमा परेको जस्तो हामीलाई लागेको हुनाले यसको संवर्धन र प्रवर्धन गर्नको लागि र पर्यटन वर्ष 2020लाई पनि योसँग जोडेर हामीले चाहिँ सफल बनाउनको लागि काठे महोत्सव गरेको।
काठे महोत्सव चाहिँ विशुद्ध यो मध्यपूर्वमा चल्ने, काठमाडौँ र काठमाडौँ आसपासका क्षेत्रहरूमा चल्ने यताको मौलिक कला संस्कृतिको संरक्षण सम्वर्धन प्रवर्धनका लागि चाहिँ काठे लोकदोहोरी महोत्सव गरिएको हो। भेगले भाषा बोल्ने शैली त्यसको पन फरक फरक हुन सक्छ, तर महोत्सव चाहिँ एउटै नै हो।
काँठे भाकाहरू चाहिँ हराउँदै गयो। विशेष गरी काँठे भाकालाई नै जगेर्ना गर्नको लागि गरेको र यो पर्यटन वर्ष 2020लाई पनि लक्षित गरेर गरेका थियौँ। तर त्यति धेरै पर्यटनहरू चाहिँ हामीले भित्राउन पाएनौँ। कोरोनाको यो जुन अहिले भाइरस भइरहेछ त्यसले गर्दा नै।
काठ क्षेत्रको संस्कृति अलिकति काठे गीत भनेको के हो, पश्चिमको हालीमुहाली भएर अलि लोप हुँदै गएको बेलामा हामीले हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ। हाम्रो मेन के हो, हामी जहाँ बसिरहेको छौँ त्यहाँको खास माटोले बोल्नु खोजेको कुरा के हो, त्यसको संरक्षण गर्नुपर्छ भनेर अलिक पृथक रूपमा गरिएको यो महोत्सव।
हिजोका दिनमा काठमाडौँमा काँठे गीतहरू धेरै मात्रामा बज्थे र बिचमा अन्य गीतहरू पनि चर्चामा आए र फेरि पनि यी गीत सङ्गीत काँठे गीत सङ्गीतहरूलाई चाहिँ यो यस्ता कार्यक्रमहरूले, यस्ता महोत्सवहरूले चाहिँ असाध्यै एउटा बाहिर प्रस्फुटन गर्नको लागि, नयाँ प्रतिभा जन्माउनको लागि, नयाँ सिर्जना ल्याउनको लागि एउटा राम्रो भूमिका खेल्छ भन्ने मेरो विश्वास हो।
सप्तरीबाट यस वर्ष माध्यमिक परीक्षा शिक्षा एसईमा 9140 जना विद्यार्थी सहभागी हुने भएका छन्। नियमिततर्फ 8468, एक्जामटेडतर्फ 136 र ग्रेड वृद्धितर्फ 536 गरी कुल 9140 जना विद्यार्थी सहभागी हुन लागेका हुन्। आगामी चैत्र 6 गते बिहिबारबाट सुरु हुने एसईई का लागि जिल्लामा 34वटा परीक्षा केन्द्र कायम गरिएको शिक्षा विकास तथा समन्वय इकाइ सप्तरीले जनाएको छ, जसमा 33वटा केन्द्रमा नियमित तर्फका विद्यार्थीहरू सहभागी गराइँदैछ भने एउटा केन्द्रमा एक्जामटेड र ग्रेड वृद्धितर्फका विद्यार्थीहरूलाई सहभागी गराउने कार्यालयले जनाएको छ। सप्तरीमा 137वटा विद्यालयहरूबाट परीक्षार्थीहरू सहभागी हुनेछन्। प्रदेश गौरवको आयोजनाका रूपमा हेटौँडाबाट काठमाडौँ जोड्ने पोस्ट बहादुर बोगटी भीमफेदी कुलेखानी सुरुङ मार्ग निर्माणका लागि प्रदेश सरकारले गृह कार्य सुरु गरेको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयालले सुरुङ मार्ग प्रवेशद्वार रहने स्थान भीमफेदी गाउँपालिकाको धापमा अवलोकन गर्नुभएको छ। मन्त्री फुयालले सुरुङ मार्गको अध्ययनको अवस्थाबारे जानकारी लिनुभएको थियो। संघीय स्थानीय सरकारसँग समन्वय गरी सुरुङ मार्गको काम अघि बढाउने मन्त्री फुयालले बताउनुभयो।
यसका लागि बागमती प्रदेश प्रतिबद्ध छ गौरवको योजनाको रूपमा। केन्द्र सरकारले पनि आवश्यक सहयोग गर्नेछ र यसका लागि हामी जनतासँग पनि अपेक्षा के गर्छौँ भने जनताको मद्दत चाहिने चाहिने विषयमा जनतासँग जोड्छौँ र आर्थिक प्रबन्धको लागि प्रदेश सरकार र केन्द्र सरकारको प्रबन्ध हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
सुरुङ मार्ग 3 किलोमिटर 200 मिटरको अनुमान गरिएको छ। सरकारले वैशाखको अन्तिमसम्ममा टेन्डर प्रक्रियामा जाने काम भइरहेको जनाएको छ। प्रदेश सरकारले गर्ने टेन्डर प्रक्रियामा डीपीआर सहित 15 अर्ब लागत लाग्ने प्रारम्भिक अनुमान छ। अब आर्थिक समाचार।
आजको आर्थिक समाचारको यस सेगमेन्टका प्रायोजक यक्षध्वज कार्की, संयोजक नेपाल निर्माण व्यवसायी संगठन एवं परिवार, लक्ष्मण केसी, अध्यक्ष प्रेसिडेन्सियल कलेज थापागाउँ एवं परिवार। जनता प्रसारण तथा प्रकाशन लिमिटेडद्वारा आयोजित सुशासन विकासका लागि लक्ष्य, कानुन, संयन्त्र र व्यवहारमा सामञ्जस्यता विषयक जनता गोष्ठीमा कार्यपत्र प्रस्तुत गर्दै अर्थविद डाक्टर विजय कुमार पौडेलले सरकारले अबको 2 वर्षमा अर्थतन्त्रमा आमूल परिवर्तन गरेर सर्वसाधारणको दैनिकीलाई सहज बनाउनु पर्नेमा जोड दिनुभयो। दीर्घकालीन विकासको जग बसाल्ने, विकासमा फड्को मार्ने र सर्वसाधारणको चरित्र बुझेर उनीहरूमा आशा जगाउनु पर्नेमा उहाँको जोड छ। थोरै खर्चमा सबैलाई अनुभूति दिलाउने विकास निर्माणका तत्कालिक, मध्यकालीन र दीर्घकालीन योजना अगाडि बढाउनु पर्ने सुझाव पौडेलले सरकारलाई दिनुभयो।
अहिले चाहिँ दीर्घकालीन विकासको जग बसाल्ने, त्यसको विकासको क्षेत्रमा नयाँ फड्को मार्ने, दिगो ढङ्गले जनअपेक्षा पुरा गर्ने र त्यसको साथसाथै आम जनताले तत्काल अनुभूत गर्ने खालका लोकप्रिय काम पनि गर्नुपर्छ।
उहाँले समाजवाद उन्मुख अर्थनीति अवलम्बन गर्दै सरकारी, निजी र सहकारीलाई अर्थतन्त्रका प्रमुख 3 खम्बा मानिएको अवस्थामा समाजमा देखिएका राजनीतिक अस्पष्टता चिरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता औल्याउनुभयो। सहकारी क्षेत्र निजी क्षेत्र हो भन्ने भ्रम हटाएर सहकारी ऐनमा सुधार गरी लगानी खुकुलो बनाउनु पर्नेमा डाक्टर पौडेलको जोड थियो।
द्रुत विधिबाट भए पनि एक वाक्य कानुनको साथीहरूले त्यसलाई मिलाउनुहुन्छ कि सहकारीले कम्पनीमा लगानी गर्न पाउनेछ, कम्पनीले सहकारीमा लगानी गर्न पाउनेछ।
डाक्टर पौडेलले कृषि उत्पादन अर्थतन्त्रको मेरुदण्डको रूपमा चर्चा गर्दै सरकारले बिक्रीको प्रत्याभूति गरिदिनुपर्ने तर्क गर्नुभयो।
औद्योगिकरणको पृष्ठभागको चाहिँ जुस फ्याक्ट्रीलाई चाहिँ नि तपाईँको चाहिँ कृषि नै चाहिएला। त्यसो भएर यो कृषिले नै पहिलो चरणमा जुन हाम्रो एकदम एक्स्ट्रा हाइटेक इन्जिनियर के अरे उद्योगमा नजान्जेल कृषिमा आधारित नै उद्योगमा जाने हो हामी, किनभने कच्चा पदार्थमा हामी आत्मनिर्भर हुनु पर्यो। त त्यसो भएर अब यसमा बढाउनका लागि के गर्नुपर्छ भने यो सुधार्नका लागि चाहिँ हामीले कृषि उत्पादन बिक्रीको ग्यारेन्टी गर्नुपर्छ।
तीव्र देश विकासमा राज्यका निकायबीच समन्वय, विकासको पूर्वाधारका लागि राष्ट्रिय पुँजीको निर्माण, ब्याङ्किङ र मौद्रिक नीतिमा सुधार गरी बचत परिचालनमा जोड र कर्जा नीतिमा सुधार, सहज र सरल रूपमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन दिनुपर्ने डाक्टर पौडेलको सुझाव छ। उहाँले मर्जरका नाममा ब्याङ्कहरूले गर्न सक्ने सिन्डिकेटतर्फ सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
ब्याङ्क मर्जरलाई बाध्य बनाइएको छ, यसले सिन्डिकेट जन्माउँछ। हिजो चाहिँ जथाभावी लाइसेन्स दिने अनि अहिले आएर चाहिँ फेरि चाहिँ जबरजस्ती चाहिँ नि मर्जरमा जा भन्ने कुरा, ऐच्छिक मर्जर छुट्टै कुरा हो, तर सकेसम्म अब गाउँमा ब्याङ्क छैनन्, जरिमाना तिरेर सहरमै केन्द्रित हुने प्रवृत्ति छ। त्यसो हुँदाखेरि चाहिँ यो मर्जरलाई यसरी चाहिँ नि बाध्य बनाउनु यसलाई रोक्नुपर्छ।
आयकरको दायरा 4 लाखबाट बढाउनु पर्ने, भौतिक निर्माणको क्षेत्रमा ठूला ठेकेदारको सिन्डिकेट अन्त्य गर्दै परियोजनाले धानेसम्म सानालाई पनि सहभागी गराउनु पर्ने, सरकारले उद्योग, व्यापार, व्यवसाय गरेर जनतालाई राहत दिन र सेवा एवं पुँजी वृद्धिका लागि लाग्नुपर्ने डाक्टर पौडेलको सुझाव छ।
भौतिक निर्माणको क्षेत्रमा अलिकति आशा जागेको थियो, तर फेरि उही ठुलो प्याकेज बनाउने र सीमित चाहिँ ठुला ठेकेदारले पाउने गरी त्यहाँ कसरी कसरी कुरो मिलाएर यो नयाँ मन्त्रीजीले यसो आशा ल्याउनु जगाउनु भएको थियो। व्यक्तिगत परिचय मेरो धेरै छैन, तर फेरि चाहिँ उही ठुलो सिन्डिकेट सुरु भएको छ है। परियोजनाले कति सानो बनाउनु दिन्छ, त्यो चाहिँ धेरै प्याकेज गरियो भने धेरैले काम पाउँछन्, रोजगारी विस्तार पनि हुन्छ, छिटो काम पनि हुन्छ।
सरकारी क्षेत्रले शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा उत्कृष्ट सेवा प्रदान गरेर निजीलाई निर्बाध रूपमा चल्न दिनुपर्ने उहाँको भनाइ छ।
हाम्रो जस्तो देशमा चाहिँ सरकारले पम्प प्राइमिङ, यसरी पम्प हाले जस्तो आफैले लगानी नगरिकन निजी क्षेत्रले मात्रै धेरै थाम्न सक्ने स्थितिमा निजी क्षेत्र विकसित भएकै छैन। सरकारले उद्योग पनि खोल्नुपर्छ, सरकारले व्यापार पनि गर्नुपर्छ जनता हितको लागि। त्यसमा चाहिँ हाम्रो पुँजीगत खर्च नभएर बचेको अवस्था छ। उद्योग खोलिसकेपछि त्यसले चक्रिय प्रभाव विकसित गर्छ।
कार्यपत्रमाथि टिप्पणी गर्दै अर्का अर्थविद डाक्टर गोविन्द बहादुर थापाले उद्योग र कृषि क्षेत्रको उत्पादन बढाउनेतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले ब्याङ्कहरूको संख्या घट्दै जाँदा सरकारमाथि नै खतरा उत्पन्न हुनेतर्फ सचेत गराउँदै करको दायरा बढाउन सरकारलाई सुझाव दिनुभयो। मन्त्रालयको कामको जिम्मा लिएका मन्त्रीहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्दै विकासलाई पहिलो एजेन्डामा पार्नुपर्नेमा डाक्टर थापाको जोड थियो।
थोरै ब्याङ्क भयो भने खतरा चाहिँ खतरा छ। काटेलिङको मात्रै होइन, अमेरिकामा वाल स्ट्रिटका चाहिँ तपाईँको ब्याङ्करहरूले राष्ट्रपति चुन्छन्। अर्थमन्त्री पदबाट राजीनामा गरेर अनि गएर वाल स्ट्रिटका ब्याङ्कहरूमा जागिर खान्छन्। त्यति पावरफुल हुन्छ, किनभने धेरै रिसोर्सेसहरू सीमित मान्छेहरूमा चाहिँ जम्मा भएपछि अनि तिनीहरूले चाहिँ माफियाको काम गर्ने अनि अदृश्य पछाडि नेपथ्यमा बसेर सरकार चलाउने गर्छन्। त्यसैले चाहिँ यसलाई यो चाहिँ फोर्स मर्जरको विरोध हुन जरुरी छ।
कार्यक्रममा कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई, सांसदहरू, उद्योगी, व्यवसायी, अर्थविद एवं सर्वसाधारणको उपस्थिति रहेको थियो। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, काठमाडौँ। आजको आर्थिक समाचारको यस सेगमेन्टका प्रायोजक यक्षध्वज कार्की, संयोजक नेपाल निर्माण व्यवसायी संगठन एवं परिवार, लक्ष्मण केसी, अध्यक्ष प्रेसिडेन्सियल कलेज थापागाउँ एवं परिवार।
अब खेलकुद समाचार।
मच्छिन्द्र क्लबले माईभ्याली गोल्डकपको छैठौं संस्करणको उपाधि जितेको छ। शनिबार इलामको टुरी खेलमा भएको फाइनलमा आयोजक माईभ्याली क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले उपाधि उचालेको हो। अतिरिक्त समयमा विदेशी खेलाडी आन्द्रे नियाले मच्छिन्द्रका लागि विजय गोल गरे। मच्छिन्द्रले पहिलो पटक माईभ्याली गोल्डकपको उपाधि उचालेको हो। दुवै टिम पहिलो पटक फाइनलमा पुगेका थिए। मच्छिन्द्रले सिजनको तेस्रो उपाधि हात पारेको छ। मोफसलमा भने मच्छिन्द्रको यो दोस्रो गोल्ड कप उपाधि हो। उसले यसअघि झापामा भएको 87 गोल्ड कपको उपाधि जितेको थियो। यस वर्षको लिग च्याम्पियन बनेको मच्छिन्द्र बुढासुबा गोल्ड कपमा फाइनल यात्रा तय गर्न सकेन। उपाधिसँगै मच्छिन्द्रले 8 लाख रुपैयाँ प्राप्त गरेको छ। उपविजेता आयोजकले 5 लाखमा चित्त बुझाएको छ। आयोजक सहारा क्लब पोखरालाई हराउँदै विभागीय टिम पुलिस आहारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। शनिबार पोखरा रङ्गशालामा भएको खेलमा पुलिसले सहारालाई ट्राइब्रेकरमा 4-2 ले निराश पार्यो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि अतिरिक्त समय थपिएको थियो। तर अतिरिक्त समयमा समेत दुवै टोलीबाट गोल हुन नसकेपछि निर्णय ट्राइब्रेकरमा गरिएको हो। घरेलु टोलीले 2 पेनाल्टी खेर फालेपछि पुलिसले खेल आफ्नो पक्षमा पारेको हो। अतिरिक्त समयमा पुलिसका कप्तान भोला सिलवालले रातो कार्ड खाँदै मैदान बाहिरिएपछि विभागीय टिम 10 खेलाडीमा सीमित बनेको थियो। त्यसअघि खेलको 75 मिनेटमा भरत शाहको गोल मार्फत पुलिसले खेलमा अग्रता लिएको थियो। घरेलु टोलीका अजय श्रेष्ठले दोस्रो हाफको इन्जुरी समयको अन्तिम मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। प्रतियोगिता अन्तर्गत आइतबार मनाङ मर्स्याङदी क्लब र झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। विभागीय टिम एपीएफलाई हराउँदै झापा क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ। जिम्बाब्वे विरुद्धको 3 एकदिवसीय खेलको सिरिजमा बंगलादेशले क्लिन स्वीप गरेको छ। शनिबार बिहान भएको तेस्रो तथा अन्तिम खेलमा बंगलादेशले जिम्बाब्वेलाई 123 रनले हराएको हो। टस हारेर पहिलो ब्याटिङ गरेको बंगलादेशले 3 विकेट गुमाउँदै 322 रन बनाएको थियो। जवाफमा जिम्बाब्वे 34 ओभर 1 बलमा 218 रनमा अल आउट भयो। जिम्बाब्वेका खेलाडीले राम्रो खेल्न नसक्दा लगातार तेस्रो हार बेहोरेको हो। आन्द्रे रसेलको विस्फोटक ब्याटिङको मद्दतमा वेस्ट इन्डिजले श्रीलङ्कामाथि 2 खेलको टी20 श्रृङ्खलामा क्लिन स्वीप गरेको छ। आन्द्रे रसेलले 14 बलमा 40 रन बनाएपछि श्रीलङ्का विरुद्धको दोस्रो टी20मा वेस्ट इन्डिजले 7 विकेटले जित निकालेको हो। श्रीलङ्काले दिएको 156 रनको लक्ष्य वेस्ट इन्डिजले 17 ओभरमा जम्मा 3 विकेट गुमाउँदै पूरा गर्यो।
प्लेयर अफ the match सहित श्रृङ्खलाको उत्कृष्ट खेलाडी भएका रसेलले 6 छक्का प्रहार गर्दै 14 बलमा 40 रनको पाली खेले। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 155 रनको योगफल तयार पारेको थियो। उसको लागि दासुन सुनाकाले सर्वाधिक 31 रनको पाली खेल्नु बाहेक अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेनन्। यसअघि भएको पहिलो T20 खेलमा वेस्ट इन्डिजले 25 रनले विजय भएको थियो। यसअघि यो दुई टिमबीच भएको 3 खेलको एक दिवसीय सिरिज श्रीलङ्काले क्लिन स्वीप गरेको थियो।
अब मौसम समाचार। आज देशको पूर्वी र पश्चिमी भेगमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। आज राति देशको पूर्वी र पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। अब देशभरिका विभिन्न स्थानको मौसमी विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा राम्रो सुधार भइरहेको चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओलीलाई खाना दिनुका साथै हिँडडुल समेत गराउन थालिएको छ। उहाँको भाइटल र ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्। प्रधानमन्त्री ओलीलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाको स्वास्थ्यमा पनि सुधार भइरहेको अस्पतालले जनाएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 का विषयमा फैलिरहेको अनावश्यक भ्रममा नपर्न सरकारले आग्रह गरेको छ। शनिबार विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयले भाइरसको संक्रमण नेपालमा अहिलेसम्म पुष्टि नभएकाले अनावश्यक हल्ला र प्रचारबाजीको पछाडि नलाग्न आग्रह गरेको हो। समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारको 2 वर्ष कार्यकालको प्रगति शून्य भएको दावी गर्नुभएको छ। संयोजक भट्टराईले नेकपा नेतृत्वको सरकारले आर्थिक समृद्धिमा खासै सुधार गर्न नसकेको तर्क पनि गर्नुभयो। कोरोना भाइरसको संक्रमणका कारण विश्वमा 1 लाखभन्दा बढी प्रभावित भएका छन्। चीनको वुहानबाट गत डिसेम्बरमा सुरु भएको कोरोनाका कारण 3500 को मृत्यु भइसकेको छ। चीन बाहेक इटाली र इरानमा संक्रमित र मृतकको संख्या बढ्दै गएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। मच्छिन्द्र क्लबले माईभ्याली गोल्डकपको छैठौं संस्करणको उपाधि जितेको छ। शनिबार इलामको टुडी खेलमा भएको फाइनलमा आयोजक माईभ्याली क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले उपाधि उचालेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम तथ्य विश्लेषण प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।